नमस्कार साथीहरू, स्वागत छ आजको यस भिडियोमा। आज चाहिँ यो भिडियोमा चाहिँ म तपाईहरुलाई हाम्रो ल्यापटपमा बिर्सिएको पासवर्डलाई चाहिँ कसरी रिकभर गर्ने भनेर तपाईहरुलाई आज म देखाउन गइरहेको छु। यहाँ मैले एउटा ल्यापटप लिएको छु। यसमा चाहिँ मैले पासवर्ड, मलाई यो पासवर्ड चाहिँ थाहा छैन यो ल्यापटपको। अब यसको पासवर्ड बिना यसलाई कसरी ओपन गर्ने भनेर म तपाईहरुलाई आज देखाउन गइरहेको छु। देख्न सक्नुहुन्छ मैले यहाँ धेरैवटा पासवर्ड युज गरेँ तर यो खोलिरहेको छैन। आज यसै सम्बन्धी म यसै टपिक सम्बन्धी म तपाईहरुलाई केही इन्फर्मेसन दिन गइरहेको छु। यसको लागि चाहिँ तपाईहरुले सुरुमा अब यस्तो प्रब्लम आउँदाखेरि चाहिँ तपाईले गर्नुपर्ने के हो भने यो रिस्टारमा क्लिक गर्नुभन्दा अगाडि तपाईले सिफ्टमा थिचेर रिस्टारमा यसरी क्लिक गर्नुहोला। यसरी सिफ्ट प्लस क्लिक रिस्टार्ट गरिसकेपछि यस्तो एउटा इन्टरफेस आउँछ, चुज एन्ड अप्सन भनेर यस्तो एउटा आउँछ। त्यसपछि सबैभन्दा लास्टको यो अप्सनमा तपाईहरुले क्लिक गर्नुपर्ने हुन्छ। यसरी क्लिक गरिसकेपछि फेरि दुईवटा अप्सन आउनेछ, रिसेट this पिसी र एडभान्स अप्सनमा। एडभान्स पिसीमा पनि धेरै धेरै अप्सनहरू छन्, तर हामीलाई अहिले चाहिने यो रिसेट this पिसी हो, त्यही भएर यसमा क्लिक गर्नुहोला। त्यसपछि फेरि यो दुईवटा अप्सन आउँछ, त्यसमा सुरुमा भएको हाम्रो अप्सनलाई छान्नुहोला, किनकि यसमा हाम्रो फाइलहरू अरू एक्स्ट्रा फाइलहरू चाहिँ सेभ भइरहन्छ। यो पासवर्डवाला चाहिँ रिकभर गर्ने हो। यसले प्रिपेयर हुँदैछ, देख्न सक्नुहुन्छ यहाँ प्रिपेयर हुँदैछ। त्यसपछि यहाँ रिसेटिङ this पिसी भनेर आएको छ। यो चाहिँ 100% भइसकेपछि यहाँ हाम्रो अर्को इन्टरफेस खुल्छ। साथीहरू, यस्तै यस्तै काम लाग्ने भिडियोहरू म ल्याइरहेको छु हजुरहरूलाई। एकदम दैनिकमा होइन, यस्तै खाले प्रब्लमहरू आइरहने, टेक्नोलोजी सम्बन्धी आइरहने यस्तो प्रब्लम सल्भ गर्नको लागि म यस्तो भिडियोहरू ल्याइरहन्छु। त्यही भएर यो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला हजुरहरू नयाँ हुनुहुन्छ भने, र बेल आइकनमा पनि क्लिक गरिदिनु होला। यसरी अब रिसेट भयो यहाँ भनेर मागिसकेको छ। यहाँ गट इटमा क्लिक गरेँ। एकछिन टाइम लाग्छ यसको लागि चाहिँ, लगभग 1 घन्टा जति लाग्छ। हजुरहरूले चाहिँ यसको लागि चाहिँ एकदम धैर्य गरेर बसिदिनु पर्ने हुन्छ र यहाँ अप्सनहरू आएकोलाई चाहिँ ओके गर्दै लैजानु पर्ने हुन्छ। देख्न सक्नुहुन्छ यहाँ फेरि रिस्टार्ट हुँदैछ। टाइम चाहिँ लाग्छ होइन, तर एकदम काम लाग्छ यो। हजुरको यो पासवर्ड बिर्सेकोलाई चाहिँ यसरी रिकभर गर्न सकिन्छ। देख्न सक्नुहुन्छ। अब यो पासवर्ड रिमुभ गरिसकेपछि यसले चाहिँ अब विन्डोज इन्स्टलेसन भनेर देखाइरहेछ। यो इन्स्टल चाहिँ अब 100% भइसकेपछि हाम्रो टोटल कम्प्लिटली अब नयाँ पासवर्ड राख्ने सिस्टम आउँछ तपाईँको। त्यसपछि नयाँ पासवर्ड तपाईँले आफ्नो खुसी अब सम्झिने खालको राख्नुपर्ने हुन्छ। टाइम चाहिँ लाग्छ अलिकति होइन, तपाईँहरूले यसको लागि चाहिँ वेट गर्नुपर्ने हुन्छ। यस्तै यस्तै भिडियोहरू म यस च्यानलमा ल्याइरहन्छु। त्यही भएर हजुरलाई चाहिँ यो भिडियो मन परे चाहिँ लाइक गरिदिनु होला अनि साथीभाइहरूमा सेयर पनि गरिदिनु होला। मैले चाहिँ थोरै यो अलिकति टाइम लाग्ने भएर फेरि भिडियोहरू लामो हुन्छ भनेर मैले अलिअलि फास्ट फरवर्ड गर्दै तपाईँहरूलाई देखाइरहेको छु यसरी। अहिले 90% भयो, हेर्न सक्नुहुन्छ। अहिले चाहिँ हाम्रो अब यहाँ हामीले चाहिँ यहाँ मागेको अनुसार हामीले इन्फर्मेसन हालिसकेपछि नेक्स्ट गर्नुहोला।
अब यो सबै चाहिँ हाम्रो अब विन्डोज इन्स्टलेसन कम्प्लिट भइसकेपछि हामीले यो मिलाउने सेटिङ हो। यसरी सेटिङहरू मिलाइसकेपछि तपाईँहरूलाई अब पासवर्ड चाहिँ अब तपाईँहरूले आफै राख्नुपर्ने हुन्छ। यहाँ अब कुनै पनि एउटा वाइफाई छान्नु होला। यो सुरुमा चाहिन्छ यो, या तपाईँले स्किप गर्दा पनि हुन्छ यसलाई। कन्टिन्यूमा क्लिक गर्ने। यो चाहिँ सिम्पली नम्बरले अब तपाईँहरूले रिस्टार्ट गरिसकेपछि गर्ने काम हो यो। यो चाहिँ तपाईँहरूले यसलाई हेरेर गर्नु होला। टाइम मिलाउने, हाम्रो डेट मिलाउने, यो सबै आइरहेको छ। यो मिलाइसकेपछि चाहिँ हाम्रो अब कम्प्लिटली अब हाम्रो बिर्सिएको पासवर्ड चाहिँ रिमुभ भइसकेको छ। सुरुमा हल्का टाइम लाग्छ, यो हजुरलाई पनि थाहा छ होला। यो सुरुमा चाहिँ यो हामीले सुरुमा विन्डोज इन्स्टल गरिसकेपछिको पछि हाम्रो ल्यापटपमा लिने टाइम नै अहिले लिइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ सुरुमा जे जे हामीले सेटिङ गर्छौँ त्यही त्यही सेटिङ अहिले मागिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ हामीले यहाँ अब पिसीको नाम र पासवर्ड, नयाँ पासवर्ड हालेर नेक्स्ट गरिसक्यौँ। देख्न सक्नुहुन्छ यहाँ अब अलिकति मात्र सेटिङहरू बाँकी छ। अब हजुरहरूले पनि आफ्नो ल्यापटपमा चाहिँ पासवर्ड बिर्सिनु भयो भने चाहिँ यही सेम मेथड चाहिँ युज गरेर पासवर्डलाई फेरि रिसेट गर्न सक्नुहुन्छ। भिडियो मन परे लाइक गरिदिनु होला। हस् त, धन्यवाद साथीहरू, बाई बाई।